आफैले केही बनाउन सक्नुहुन्न है?
हजुर, सब
गाह्रो हुन्छ है।
गाह्रो हुन्छ।
अनि तपाईँको दुइटै खुट्टा चल्दैन है?
चल्दैन हजुर, हिँड्नु सक्दैन, अरूको सहारामा।
के हुन्छ भन्नाले त्यस्तो खुट्टा त्यस्तो सुकेको अथवा त्यस्तो केही छ कि छैन?
केही छैन, खुट्टा टेक्न मात्रै हुँदैन अनि अडिँदैन।
हजुर। अनि दुख्छ कि दुख्दैन?
दुख्दैन।
ए केही पनि हुँदैन, जस्ट त्यो खुट्टाले टेक्न हुँदैन,
हजुर, टेक्न आउँदैन अनि अडिँदैन।
अडिँदैन।
हजुर।
ए अनि तपाईँलाई कसले बनाएर खुवाउँछ त खाना?
दिदीले, शारदा भुसाल दिदीले।
शारदा दिदीले खुवाउनुहुन्छ।
हजुर।
अनि तपाईँले अब जस्तो घरमा बस्दाखेरि सामान्य केही बसेर गर्ने काम बाहेक अरू केही सक्नुहुन्न?
हजुर।
के गर्नुहुन्छ त घरमा दिउँसभरि बस्दा?
केही गर्दिनँ, काम गर्न सक्दिनँ, त्यत्तिकै बस्ने अनि
हजुर, यता हेरेर भनिदिनुहोस् न है, यता हेर्न सक्नुहुन्छ?
बसेर अनि सबै ठिक्क पारिदिनु हुन्थ्यो अनि कहिलेकाहीँ खाना पकाउँथेँ बसेर पकाउँथेँ।
सक्नुहुन्छ? ए बसेर पकाउने?
हजुर।
ए अनि अहिले
अहिले त केही गर्दैन, त्यत्तिकै सक्दैन अनि बसे बसाइ त्यत्तिकै।
कहिले हस्पिटल पुग्ने होला अनि कहिले मेरो उपचार होला भनेर चिन्ता लिनुहुन्छ होला?
हजुर। हजुर, टेन्सन त भइहाल्छ नि, त्यस्तै हो।
चिन्ता हुन्छ? टेन्सन हुन्छ,
हजुर।
एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ खुट्टा।
उठिरहँदाखेरि बेसरी दुख्छ कि के छ?
दुख्दैन।
केही पनि हुँदैन, त्यो धानिन सक्नुहुन्न तपाईँ है।
हजुर। हजुर।
जस्तो तपाईँ जङ्गलमा जाँदा लडेको भन्नुभएको थियो नि, अनि लड्दाखेरि लडेर आएपछि यस्तो भएको कि?
हजुर। लड्नु चाहिँ त्यतिखेर लडेँ अनि पछि पछि बिस्तारै हिँड्दै गर्दा खुट्टा खङ्चङ खङ्चङ हुन थाल्यो अनि पछि त्यस्तै भयो।
हजुर, यतापट्टि फर्केर भनिदिनुहोस् है। हजुर, यता यता, हजुर भन्नुहोस् त। अनि
म लडेर आएपछि अलिअलि हिँड्न चाहिँ हुन्थ्यो, तर खुट्टा अरू पहिलेको जस्तो नहुने, खुट्टा खङ्चङ खङ्चङ गर्दै हिँड्थेँ अनि पछि हिँड्दा हिँड्दै यस्तै भयो।
तपाईँ त्यसरी मजाले नाचेर होइन, स्कुलमा कार्यक्रमहरूमा नाच्दै हिँड्ने मान्छे अकस्मात यसरी खुट्टा खच्याउँदै हिँड्दाखेरि त आफूलाई कस्तो अप्ठ्यारो भयो होला है? साथीहरूले सोध्यो होलान् के भयो भन्यो होलान् है? सोध्थे साथीहरूले के भयो तँलाई भन्थे?
सोध्नुहुन्थ्यो अनि अब पहिले पहिले त आफैलाई पनि लाज लाग्यो अनि त्यत्तिकै घरतिरै बसियो अनि अब अनि पछि पछि बिस्तारै चाहिँ अब लाजले नहुने भयो भनेर अनि यसो अलिअलि गर्दै हिँड्न थालेको बैशाखीको सहारामा अनि त्यस्तै त्यसरी नै चलिरहेछ जीवन।
हजुर हजुर। आज जिन्दगी यसो उमेर अवस्थामै बैशाखीको सहारामा चल्यो है।
हजुर।
मनिषा, धेरै धेरै चिन्ता हुन्छ, धेरै पीडा हुन्छ है।
हजुर।
हाम्रो प्यारो भनौँ न आफ्नो बहिनी जस्तै छौ तिमी पनि, तिमी यस्तो मान्छे राम्री छौ, कस्तो भनौँ न नाच्न जाने छु भन्दाखेरि तिमीलाई कति सपना थियो होलान्। तिमी पनि आफ्नै बहिनी हौ, तिमीलाई यस्तो चोट परेको, यस्तो दुःख देखेर तिम्रो खुट्टा यस्तो नचलेको देख्दाखेरि मलाई व्यक्तिगत रूपमा पनि एकदम पीडा भयो है। तिमी यस्तो मान्छे, यस्तो अनुशासित, यति राम्रो बोल्ने अनि त्यस्तो राम्रो नाच्छु भन्ने, आज यस्तो टेन्सनमा तिमी गुज्रिरहेको छौ। मलाई पनि एकदम मेरो मन पनि धेरै रोएको छ। 23 वर्षको सानो उमेरमा तिमीलाई यति धेरै पीडा भयो। नरौ नरौ, तिमीलाई सबैजनाले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। हामी सबैजना मिलेर तिमीलाई साथ सहयोग गर्छौँ, सपोर्ट गर्छौँ अनि सबैजनालाई साथ दिनुहोस् नानुको उपचारको लागि भन्छौँ। अनि तिमीलाई छिटो राम्रो ठाउँमा उपचार गरेर तिमी पहिले जस्तै नाच्ने हुनुपर्छ है। नरौ मनिषा, नरौ ल, पहिलाको जस्तै तिमी नाच्न सक्ने हुन्छौ नाट्य। तिम्रो उमेर भर्खर त 23 वर्षको भएको छ, अझ धेरै कति धेरै जिन्दगी छ, कति लामो जीवन छ होइन, अनि कति सपनाहरू छन् होला। तिमीलाई देख्दाखेरि आफ्नै बहिनी जस्तो लाग्यो, तिम्रो आफ्नै दाइले पनि बोल्नुहुन्न भन्दा झन् पीडा भयो है।
तिमीलाई कति चोटहरू होला, आफ्नो दाइ नबोल्दाखेरि कति गाह्रो हुन्छ होला। सम्झ तिम्रो आफ्नै दाइ हो म पनि, होइन? तिमीलाई यस्तो दुःख पीडा भएको देखिसकेपछि हामीलाई पनि त सहयोग गर्नु भनौँ न, केही गरौँ भन्ने हुन्छ नआत्तिकन। अनि तिम्रो आफ्नो चाहिँ नि जुन सपना छ, कलाकार बन्छु भोलि म फेरि नाच्न सक्ने हुन पाएँ भने मैले कति प्रगति गर्थेँ होला भन्ने तिम्रो सपना पुरा हुनेछ, नरौ ल।
हजुर।
दर्शकवृन्द नमस्कार। जीवनमा मानिसले एउटा छुट्टै सपना अनि कल्पना गरेको हुन्छ। मानिस धेरै ठुलो मान्छे बन्ने, सबैको प्रिय मान्छे बन्ने अनि अरूभन्दा नयाँ र नौलो काम गरेर सफल बन्ने सपना बुनेको हुन्छ। तर त्यो सबै सपनाहरू हावामा उडाएर जाँदो रहेछ। तर त्यो सबै सपनाहरू कहाँबाट कसरी अनि कति बेला उछिट्टिँदो रहेछ थाहै हुँदो रहेनछ। हामी सोच्ने गर्छौँ, म ठुलो मान्छे भइसकेपछि मैले यस्तो गर्छु उस्तो गर्छु भनेर हाम्रा छुट्टै योजनाहरू लक्ष्यहरू हुन्छन्। तर ती सबै योजना लक्ष्यहरू पुरा हुँदा रहेनछन्। जब मानिसले सोच्दै नसोचेको घटनाले आफ्नो जीवनमा एउटा ठुलो घाउ चोट बनेर आफूलाई सङ्क्रमण गर्छ नि, तब मान्छेलाई पीडा के हो, चोट के हो, अनि मानिस कसरी आफू आफैमा जलेर अनि आफू आफैमा पीडामा खुम्चिएर बाँचिरहेको छ भन्ने कुराको महसुस ऊ स्वयंले गरेको हुन्छ। दर्शकवृन्द, भर्खरै केही गरौँ भन्ने एउटा सपना अनि सोच बोकेकी 23 वर्षकी युवती, जसका धेरै ठुला ठुला सपनाहरू थिए, धेरै ठुला ठुला लक्ष्यहरू थिए, तर त्यो सबै लक्ष्यहरू यत्तिकै ओइलाएर गए, बिलाएर गए। अरू आफ्ना समकक्षी साथीहरू प्रगति गर्दै जाँदा आफ्नो शारीरिक स्वास्थ्य अवस्थाले हरेक ठाउँ ठाउँमा नाच्दै सबैलाई वाहवाही बनाउँदै र सबैको वाहवाही कमाउँदै हिँडेकी एकजना 23 वर्षकी युवतीको खुट्टा नै नचलेर घरभित्र रुँदै बस्नु पर्दाको पीडा सायद हामी सोच्न पनि सक्दैनौँ। उनीभित्र कति बितिरहेको छ होला, उनीभित्र कति चोटहरू छ होला, कति पीडाहरू छ होला, तर उनी शब्दमा भन्न अनि मन खोलेर कुरा गर्न सक्दिनन्। सायद उनीभित्रका चोट र पीडाहरू उनीले चाहेर पनि कुरा गर्न सक्दिनन्। त्यो सबै कुरा हो उनको शारीरिक अस्वस्थता। यति राम्री, सुशील, अनुशासित भएर पनि, क्षमतावान भएर पनि आज घरभित्रै कोठामा बसिरहनु परेको छ। पल पल रोएर, पल पल मरेर बाँचिरहेकी एकजना युवतीसँगको यो कुराकानी गर्दैछु। फ्रेममा यहाँले देखिरहनु भएको छ, आँखाबाट आँसु झरिरहेका छन्, बोलिरहँदा आँसु झारिरहने यी युवती कति धेरै सपनाहरू आफ्ना आमा बुवाले पनि बुन्नु भएको थियो होला, परिवारका अन्य सदस्यहरूले बुन्नु भएको थियो होला, गाउँका छिमेकका मान्छेहरूले तिमी ठुली बन्छौ, ठुली मान्छे भन्छौ, नाचेर राम्रो गर्छौ, प्रगति गर्छौ भन्ने थियो होला। उनका पनि कति सपनाहरू थियो होला, सबै हावाले उडाएर लैदियो। सबै ठुलो पहाडले च्यापे जस्तो एउटा संसार नै उल्टेर आफू माथि बसे जस्तो गरुङ्गो महसुस गर्दैछिन् उनी। उनीसँग म आज उनी भएकै ठाउँमा कुरा गर्न आएको छ। उनको मनभित्रको पीडा अनि मनभित्रका चोटहरू अनि उनको अवस्था र स्थिति अनि उनी यति बेला कसरी गुज्रिरहेका छन् त्यो विषयमा यहाँहरू समक्ष देखाउँदैछु। दृश्यमा र उनीसँगको कुराकानी हेरिसकेपछि यो हाम्रो कुराकानी र भिडियो सामग्रीलाई धेरैभन्दा धेरै दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तकसम्म पुर्याएर यी धेरै सम्भावना बोकेकी तर आफ्नो अस्वस्थताले आज घरमा बसिरहेकी यी सुशील बहिनीको जीवनमा परिवर्तन गर्नको लागि सहयोग मिल्नेछ। दर्शकवृन्द, म उनीसँगको कुराकानीलाई अगाडि बढाउँदैछु। बहिनी नमस्कार,
नमस्ते।
रोइरहनु भएको छ नि, के भयो?
किन आँसु झर्यो? नरुनु। हजुरको नाम के हो?
मेरो नाम मनिषा गजमेर।
मनिषा गजमेर।
हजुर।
घर चाहिँ कहाँ हो?
मेरो घर खोटाङ।
खोटाङ। खोटाङ कति नम्बर वडा हो नि?
खोटाङ 6 नम्बर वडा।
6 नम्बर वडा।
हजुर।
अनि तपाईँको बारेमा थोरै केही त मलाई जानकारी छ, तर हाम्रो कुराकानी हेर्ने सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई हजुरलाई भएको कुराहरू थाहा पाउनु जरुरी छ। म बोलिरहँदा आँखामा टिलपिल टिलपिल आँसु थियो। हो, तपाईँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ भन्ने कुरा मैले आएर देखेँ है। तपाईँ नाच्न पनि जान्नुहुन्थ्यो रे भन्ने कुरा पनि थाहा पाएँ। कुरा गरौँ न, घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा सबैजना परिवार, बुवा आमा, दाइ दिदी, भाइ बुनु सबै छौँ।
हजुर, मैले त 23 वर्षको भने, तपाईँ 23 वर्षकै हो?
अनि हजुर हजुर, म 23 वर्षको भएँ। नमस्ते, मेरो नाम मनिषा गजमेर, मेरो घर खोटाङ जिल्ला, वार्ड नम्बर 6। मलाई चाहिँ 18 वर्षको उमेरदेखि मेरो खुट्टा नचल्ने रोग लागिरहेछ। अहिले म 23 वर्षको भएँ। 5-6 वर्षसम्म मैले यो पीडा झेल्दै आएको छु आजसम्म। कहीँ उपचार गर्दा पनि सफल हुन सकेन। अनि फेरि उता दिल्लीको जालन्धरमा एउटा डक्टर हुनुहुन्छ अरे, अनि उहाँसँग यहाँ शारदा भूषाल दिदीले कुरा गर्नुभएको छ अरे, अनि ठिक हुन्छ भन्नुभएको छ। त्यही भएर म यहाँ काठमाडौँ आएको छु। मलाई चाहिँ सहयोग गरिदिनु होला। आर्थिक अवस्था एकदमै कमजोर छ हाम्रो। घरमा पनि त्यस्तो कोही छैन कमाउने पनि, खानु पनि ऋण काटेर यसो यता त्यता गएर खाने हो। हामी चाहिँ एकदमै गरिब छौँ। त्यही भएर अलिअलि सहयोग उठाउँदै पनि उपचार गर्न सकिन्छ कि भनेर आएको छु। प्लिज मलाई असफल नबनाइदिनुहोस्, थोरै थोरै भए पनि सहयोग गरेर मलाई ठिक बनाइदिनुहोस्। म पनि तपाईँहरूको छोरी, बहिनी, दिदी जस्तै हुँ। त्यही सम्झेर मलाई पनि थोरै थोरै सहयोग गरिदिनुहोस् प्लिज। हजुरहरूलाई धेरै ठुलो गुण हुनेछु, भगवान् जस्तै मान्नेछु हजुरहरूलाई। प्लिज मलाई सहयोग गरिदिनुहोस्। म बाँच्न चाहन्छु, म पनि तपाईँहरू जस्तै हिँडेर केही गर्न चाहन्छु। प्लिज मलाई बचाइदिनु होला। मैले हिँड्न नसके पनि 6 वर्ष भइसक्यो। म चाहिँ हिँड्न चाहन्छु, अरूले जस्तै म नाच्न चाहन्छु, कलाकार बन्न चाहन्छु। म पनि पछि कलाकार बनेर केही गर्न चाहन्छु, समाज सेवा गर्न चाहन्छु। मलाई बचाइदिनुहोस्। थोरै थोरै सहयोगले भए पनि मलाई मेरो उपचार हुने भएको छ। मलाई सहयोग गरिदिनुहोस्।
वाइब नेपाल।